भनिन्छ नि दर्शकवृन्द, कर्मको फल हो। दर्शकवृन्द, यस्तै भएको छ। आज भुन्टी सिरियलमा हेर्दै गर्दा विभिन्न पात्रहरूलाई साँच्चै नै भुन्टी पात्रलाई दुःख दिने जुन व्यक्तिहरू छन्, भूपेन्द्र, सिरिया र ती जेरी, आज दुःखका दिनहरू सुरु भएका छन्। भुन्टीलाई दुःख दिइरहने, आमासँग मिलेर विगतमा भोकै सुताउने, रुवाउने, लडाएर चाहिँ पेटको बच्चासम्म मारिदिने ती भूमिकाको भने हरिबिजोगको अवस्था देखिएको छ। बिचराले धेरै दुःख पाइरहेकी छिन्। उनको आफ्नो दिदी नभए पनि यानि कि आमाजु दिदी भनेर भन्ने गरिन्छ दर्शकवृन्द, ती व्यक्तिबाट अपमानित हुनु परेको छ। उता जेरी र ती भूपेन्द्र भने दर्शकवृन्द रुनु न हाँस्नुको अवस्थामा भएका छन्। ती उनका दाजु भगवान जस्ता भुवनले भने सम्झाउँदा उनलाई उल्टो पिस लागेको जस्तो देखिएको छ दर्शकवृन्द। हो साँच्ची नै यति बेला भूपेन्द्रलाई सम्झाइरहेका थिए भुवनले, ती उनले कहिले पनि सम्झेनन् दर्शकवृन्द। पागल जस्तै बनेर हिँडेका भूपेन्द्रलाई घरमा त ल्याउँछन्, अब उनले भने सम्पत्ति दिँदैन भनिरहेका छन्। भुवनले भने जसरी भए पनि तिमीले सम्पत्ति दिनुपर्छ, भुन्टीलाई सम्पत्ति दिएर उनलाई चाहिँ बिदा गर्नुपर्छ, त्यति सोझी मान्छेलाई यहाँ यसरी अड्काउनु हुन्न भन्ने जस्ता कुराहरू गर्दै गर्दा दर्शकवृन्द साँच्चै नै यति बेला दुःख सिर्जना भएको छ त्यहाँनिर। हो दर्शकवृन्द, उनले त्यहाँ भन्दै गर्दाखेरि मैले दिन्न कुनै पनि हालतमा भनेका थिए र घरमा ल्याइसकेपछि जेरीसँग सबै कुरा बताएका थिए भुवनले, तिमीले अब अहिले बेलैमा होस पुर्याऊ, तिमीले भुन्टीको घरबार त बिगार्यौ बिगार्यौ, अब फेरि तिम्रो घरबार पनि नबिग्रियोस्, भूपेन्द्रको चाल ठिक छैन भनेको मान्दैन भन्ने जस्ता कुरा गर्दा उनी पागल जस्तै मान्छेलाई के थाहा थियो र दर्शक जेरीले भने। जेरीले त्यो नसम्झिँदै गर्दाखेरि दर्शकवृन्द साँच्चै नै उता भूपेन्द्रको मनमा भने हो दर्शकवृन्द, भुवनले त्यति भन्दै गर्दा तिनी उनी भित्र गएर कुरा लगाएकी थिइन्, तिम्रो दाइ भाउजूले हाम्रो सम्बन्ध राम्रो हुन दिँदैनन्, जसरी भए पनि सम्पत्ति मात्रै दिनुपर्छ भनिरहेका छन्, के हामीले सम्पत्ति दिन सक्छौँ र भन्दा भूपेन्द्रले सबै मिलेर मलाई बर्बाद बनाउन खोजिरहेका छन्। हो दर्शक पनि उनलाई फसाउनको लागि, बर्बाद बनाउनको लागि भनिएकै होइन, आखिर एउटा महिलाले पाउने अधिकार नै हो, उनले सम्पत्ति दिनुपर्छ भनेर त्यो उनले त्यो सम्झिरहेको अवस्था भने छैन। दर्शकवृन्द, उता जेरी र ती सिरियाको सपना पनि चकनाचुर होला जस्तो देखिएको छ। भूपेन्द्रसँग बिहे गराएर सबै सम्पत्ति तिम्रो नाममा गरिदिन्छु भनेर वचन लिएकी ती जेरीले भने अब त्यो गर्न सकिनन् भने सिरियाको फेरि उल्टो खेप्ने छिन् र त्यो कालो करतुत फेरि खुल्नेवाला छ। दर्शकवृन्द, उता भुन्टी भने निकै खुसी भएको अवस्था छ, निकै खुसी छिन्, किनभने उनलाई यति बेला सबैले साथ दिइरहेको अवस्था छ। उता उनका श्रीमान भूपेन्द्रले हेला गरे पनि उनका दाई टोकले तथा म्याडम पनि विदेशबाट आएको अवस्था छ भने उता त्यही सुकुमायाले पनि दर्शकवृन्द साथ दिइरहेको अवस्था छ। हो दर्शकवृन्द, साँच्ची नै ती सुकुमायाले साथ दिँदै गर्दाखेरि उनी अत्यन्तै खुसी भएकी छन्, अत्यन्तै खुसीका साथ अगाडि बढिरहेको छ उनको जीवन भने अब के होला त दर्शकवृन्द, उनको जीवनमा अब कसरी अगाडि बढ्ला त, सबै थाहा पाउनलाई हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ दर्शकवृन्द। अब भुन्टीको नन्द भूमिकाले पनि अत्यन्तै दुःख पाइरहेको छ, किनभने कर्म यानि कि जसरी पल पलमा सम्झिरहेकी छिन् दर्शकवृन्द, अगाडि भुन्टीलाई दिएका दुःख कष्टहरू त्यहाँ जिनले जे गरेकी छन् दर्शकवृन्द, आमासँग मिलेर भुन्टीलाई कहिले भोकै सुताइन् त कहिले रुँदै सुताइन्, कहिले के गरिन्, ती सम्झनाहरू याद पल पल आइरहेका छन्। हे भगवान, मैले कुन दिनमा गल्ती गरेछु र आज मैले यो सजाय भोग्नु परेको भनेर उनले त्यो सोचिरहेको अवस्था छ दर्शकवृन्द। त्यहाँ उनकी दिदीबाट पनि पिटाइ खानु परेको छ, पानीले घोप्टाइदिएका छन् दर्शकवृन्द। भाँडा माझ्दै गरेर केही समय टोलाउँदा पनि उनलाई खाना दिएको छैन, उनलाई केटाको नाम सम्झिस, केटाहरू सम्झिस भन्दै भनिरहेको अवस्था छ दर्शकवृन्द। अब साँच्चै नै के होला त दर्शकवृन्द, भूमिकाको जीवन सधैँ यस्तै रहिरहने होला त? उता दर्शकवृन्द जेरी र भूपेन्द्रले पनि ती भुन्टीलाई फसाउनको लागि 5 लाख रुपियाँ दिन्छु भनेर पठाएका व्यक्ति भने उल्टै मार खाएर फर्किएका छन् दर्शकवृन्द। उनले जसरी भए पनि उनलाई फसाउनुपर्छ, उसलाई फसाएर लिएर हाम्रो सम्पत्ति नाममा गर्नुपर्छ र उसलाई बिना सम्पत्ति खाली हात बिदाई गर्नुपर्छ भन्ने योजना भने अब साँच्चै नै उनको सम्झिने पानी छम्किने जस्तो त हुँदैन हो दर्शकवृन्द। उता जसरी गएका थिए भुन्टीले काम गर्ने घरमा लोकेसन ट्र्याक गर्दै गर्दै फोन नम्बर लगेर गएका थिए। त्यहाँ जाँदै गर्दाखेरि भुन्टीलाई त बोलाउँछन्, ती व्यक्तिले भुन्टीलाई बोलाइसकेपछि बहाना अनेक गर्न थाल्छन्, बिल लिएर आएको हुँ भन्दै। जब भुन्टी नजिक आउँछिन् दर्शकवृन्द, उनले भनेका थिए मलाई रिङ्गटा लाग्यो, म ढल्न थालेँ। उनी नजिक आउलिन् भनेर बहाना गरेको थिएँ, तर आइनिन् भनेर उनी सम्झिरहेका छन्। भुन्टीले भने कस्तो पागल मान्छे रहेछ, कति नराम्रो मान्छे रहेछ, आज किन यसरी आएर नाटक गर्दैछ भन्ने कुराहरू गरिरहेकी छन् ती भुन्टीले भने। यति हुँदै गर्दा दर्शक पनि त्यहाँबाट उनले बढी नाटक गर्न थालिसकेपछि टुकलेलाई बोलाउँछिन्। जब उनले लडेको थियो, अब आँखा झार परेको छ, म लडेको छु भन्दै गर्दा दर्शक पनि त्यहाँ एउटा छाता दिन्छन्। त्यो छाता दिएर उठ्न भन्दै गर्दा भुन्टीको हात समाउँछन्। भुन्टीले पनि चड्कन लगाएकी थिइन् दर्शकवृन्द। उनलाई चड्कन लगाएर त्यहाँबाट भूती त्यहाँबाट टोकले बोलाइसकेपछि दर्शक टोकलेले पनि चड्कन लगाएर त्यहाँबाट घर निकाला गरेका छन्। अब साँच्चै नै भुन्टीको यो कदमलाई एकदमै सराहनीय छ। फसाउन भने भुन्टीलाई जो कोहीले सक्दैन दर्शकवृन्द। अब के होला, भुन्टी छेल कता जाला? तपाईँको विचार कमेन्ट गर्न नभुल्न बिदा भएँ। हस्त नमस्कार।